देशभरि लागेको छ, हलहरू कतिको पाउनु भएको छ, बाहिरबाट कस्तो रेस्पोन्स आइरहेछ?
हामीले सोचे जतिको हल पाएको
आज त्यत्रो सोचे जतिको पाएको।
ए
छैनौँ, टाइम पाएको छैनौँ। टाइम बिहानको टाइममा जस्तै 9 बजेको टाइम अहिले 11-12 बजेतिर थियो भनेदेखि हामी सबै थोक मिलाएर आउँथ्यौँ भन्ने गृहिणीहरू आउन पाउनु भएन। 9 बजेको सो राखिदिएको थियो होइन। सोमा पनि अलिकति गाह्रै भएको छ होइन।
जुन महिनावारी भएपछि जुन गोठमा राखिन्छ अहिले पनि, यसलाई यहाँले कसरी हेर्नु भएको छ यो कुप्रथालाई?
अब यो हामीले अब यस्तो नगरौँ भन्न त हामीले सक्दैनौँ। मान्छेहरूलाई जति फ्यासिलिटी दियो नि त्यति नै झन् अलिकति विकृति जस्तो पनि हुन्छ। तर गर्नुपर्छ लिमिटमा क्या, होइन, लिमिटमा गर्नुपर्छ। छुँदै अब यो जे पनि गर्नुहुन्छ भन्ने चाहिँ छैन, बार्नु चाहिँ पर्छ अलिअलि।
दर्शक त्यसै गरी अहिले हामीसँग चलचित्र हलीका निर्माता हुन्छ जस्मिन श्रेष्ठ र पुजा गुरुङज्यू हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मैले ब्युटी न्युज नेपालको कार्यक्रममा हार्दिक स्वागत गरेँ।
नमस्कार।
सिनेमाको आज पहिलो दिन रिलिज भयो, बिहानदेखि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
हजुर, आज शुक्रबारको दिन पहिलो सो हाम्रो केएल टावरमा भएको थियो।
हजुर,
केएल टावरमा यो शुक्रबारको दिन जो अहिलेको अवस्थामा चाहिँ एकदमै स्कुल कलेज पनि बिहान 9 बजेदेखि नै सुरु हुने होइन, अब अफिसहरू पनि। तर यस्तो अवस्थामा पनि यति धेरै दर्शक आएर माया गरिदिनु भयो, त्यसको लागि म दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। र यो हाम्रो ओपनिङ एकदमै सुपर भयो। अब फिल्म सुपर डुपर भए हुन्छ हुन्न के त्यो ठ्याक्कै अहिले भन्न सक्ने अवस्था छैन, तर ओपनिङ सुपर डुपर भयो भन्ने हामीले महसुस गऱ्यौँ।
मैले यहाँलाई सोधेँ, देशभरि लागेको छ, हलहरू कतिको पाउनु भएको छ, बाहिरबाट कस्तो रेस्पोन्स आइरहेछ?
हलहरू पनि राम्रै छ, हलहरू यतिको राम्रै छ, तर आज सोचेको भन्दा बढी दर्शकले माया गरिदिनु भएछ।
हामीले सोचे जतिको हल पाएको
आज त्यत्रो सोचे जतिको पाएको।
ए
छैनौँ, टाइम पाएको छैनौँ। टाइम बिहानको टाइममा जस्तै 9 बजेको टाइम अहिले 11-12 बजेतिर थियो भनेदेखि हामी सबै थोक मिलाएर आउँथ्यौँ भन्ने गृहिणीहरू आउन पाउनु भएन। 9 बजेको सो राखिदिएको थियो होइन। सोमा पनि अलिकति गाह्रै भएको छ होइन।
त्यही पनि आज फ्राइडे यतिको दर्शक आउनु भनेको राम्रो भयो।
शुक्रबारभन्दा शनिबार आइतबार झन् राम्रो हुन्छ, हलहरू बढी, दर्शक बढी आउँछन्। शनिबार र आइतबारको चाहिँ अकुपेन्सीको लागि हलहरू कस्तो पाउनु भएको छ, के छ अवस्था?
हजुर, यस्तो छ सर, अब भोलिको लागि केही हलहरूमा आजै बुकिङ भएको कुराहरू आइराखेको छ होइन। हामी चाहिँ फिल्म हेर्नलाई शनिबार जान्छौँ है भनेर कतिजनाले चाहिँ फोनै गरेर भनौँ न अब त्यसरी, तर हामीलाई टाइम चाहिँ अलिकति सुइटेबल भएन भनेर चाहिँ अलि गुनासो आएको छ दर्शकहरूबाट चाहिँ।
धेरै जसोले शनिबार
तपाईँले यो कुरा आफ्नो वितरकलाई भन्नुभयो?
पुरा भइरहेको छ, तर सोचेको जति
कुरा भइरहेछ होइन। अब त्यो पनि अब सबै मिलाउनु पर्यो होला, उहाँहरूले पनि अब हामीले भने जस्तै सबै कुरा हामीलाई सुइटेबल भए जस्तो हुँदैन नि त सबै कुरा।
यहाँहरू जसरी सिनेमा बनाउँदा कथा सुनेर जुन सिनेमा बनाउनु भयो हली छाउपडी प्रथालाई उन्मूलन गर्नको लागि एउटा सन्देश लिएर दर्शकसँग बसेर हेर्दा कस्तो प्रतिक्रिया पाउनुभयो दुवैजनाले भन्दैन न?
हजुर हजुर, दर्शकहरू यति धेरै उत्साहित हुनुभयो, उहाँहरू पुरै क्ल्यापिङ गरिराख्नु भएको थियो होइन। कतिजना अब कुनै ठाउँमा अब इमोसनल भएर रुनु पनि भएको थियो, कुनै ठाउँमा मजाले हाँसिराख्नु भएको थियो। अनि यो कुराले चाहिँ एकदमै भनौँ न हामीलाई उत्साहित बनायो, हो राम्रै काम पो गरिएछ कि के हो, राम्रै फिल्म बनाइएछ कि के हो भन्ने फिल गरायो।
होइन। त्यसमा इमोसन हुने पनि एउटा पार्ट छ होइन, हँसाउने पनि छ। अब विभिन्न अब हाम्रै छेउछेउमा बस्ने पनि अब त्यति रुएको पनि छ त्यहाँ होइन, कति रुवाई पनि छ।
तपाईँ चाहिँ रुनुभयो रुनु भएन सिनेमा हेर्दाखेरि?
मलाई त झन् रुन आउँछ नि, त्यत्तिकै आउँछ क्या।
कारण?
मेरो छेउमा बस्ने अघि त्यो नानी पनि एकदम रुयो क्या। अब त्यो हुन्छ नि त, अब एकजना सर त झन् बिचरा कति रुनुभयो भयो।
यस्तो भयो सर, हामीलाई रुन चाहिँ कसरी पनि भयो भने त्यो जुन बाबा र छोरीको बिचको जुन सम्बन्ध होइन, एउटा बच्चा आफ्नो सन्तान अन्यायमा पर्दा त्यो बाबाले गरेको त्यो सङ्घर्षको कुराले चाहिँ हामीलाई एकदमै त्यही कुराले टच हुन्छ। र म हरेक ठाउँमा गएर मेरो चलचित्रको बारे बोल्दाखेरि नि मैले त्यो कुरा जहिले पनि छुवाउँछु कि, किनभने हामी चाहिँ त्यो लेभलको माया पाइएन आफ्नो बाबाबाट, त्यो भएर पनि होला त्यो कुराले घरिघरि चस्स चस्स घोचेको फिल हुन्छ क्या मलाई।
हजुर,
बाबाले पनि, बाबाको माया पनि छोरीको लागि यति धेरै माया हुने रहेछ। मैले त झन् त्यो बाबाको माया त झन् मैले त पाउँदै पाएन होइन।
हजुर।
म त अब 8 महिनाको थिएँ अरे, बाबा बितेको 3 महिना पछाडि बल्ल म जन्मेको भनेपछि त बाबाको माया कस्तो हुन्छ त भने त मैले त्यो फिलै गरेन होइन।
अहिले सिनेमाबाट गरिरहनु भएको छ?
अहिले सिनेमा पर्दाबाट मैले त्यो अनुभव मैले यस्तो हुँदो रहेछ बाबाको माया।
यस्तो पो हुँदो रहेछ बाबाको माया भन्ने चाहिँ फिल गरेँ।
यो सिनेमाले लगानी उठाउन कति जति बिजनेस गर्नु पर्ला अहिलेको अवस्थामा?
अब यस्तो होला सर होइन, लगानी उठाउने भन्दा नि हाम्रो अब इन्टरनेसनल राइट्स बिक्री भइसक्यो हाम्रो।
हजुर, जस्तै बेलायतमा भइसक्यो होइन?
अब आज हजुर आज नै मालदिप्समा सो छ होइन, 9 तारिक साइप्रसमा सो छ होइन, अनि अब अरू दुईवटा अलरेडी बिक्री भइसकेको छ होइन, युकेमा छ, अनि अक्टोबर 11मा हङकङमा छ।
सेप्टेम्बर 20मा युकेमा छ, अक्टोबर 11
हजुर
बाहेक अरू देशमाबाट पनि कुरा आइराखेको छ होइन, यस्तो फिल्म रहेछ हामी लान्छौँ भनेर उहाँहरूले गरिराख्नु भएको छ। अब हामीले अस्ति भर्खर स्पेसल सो पनि गऱ्यौँ।
हजुर।
स्पेसल सो नि राम्रै भयो,
हाम्रा कतिवटा भनौँ न संस्थाहरूले हामी च्यारिटी गर्छौँ, यस्तो यो चाहिँ एकदमै मान्छेले देखाउनु पर्ने खालको फिल्म रहेछ भन्ने कुरा पनि भइराखेको छ। स्कुल कलेजहरूले हाम्रा विद्यार्थीहरू हलमा ल्याउन सकेनौँ भने पनि म्याम हामी चाहिँ स्कुल स्कुलमा लगेर प्रोजेक्टरबाट देखाएर भए पनि तपाईँहरूको फिल्म चाहिँ हामी देखाउँछौँ भनेर भन्नुभएको छ। भनेपछि हामीलाई लगानी नै उठाउन चाहिँ खासै गाह्रो छैन सर होइन।
गाह्रो।
अब यहाँको सिस्टम हुने रहेछ होइन, अब हलमा देखाउनु पर्ने सिस्टम अनि यहाँको के के कुराहरू अब त्यसको हिसाबले चाहिँ होइन अब ठिकै छ।
जे भने सामाजिक सिनेमा भएकोले गर्दाखेरि च्यारिटेबल बेसमा विदेशको राइट्सहरूबाट पनि अथवा डिजिटल राइट्सबाट पनि केही पैसाहरू चाहिँ राम्रै आउँछन्।
हजुर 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 राम्रै छ सर,
अब यो हलको सो सिद्धिएपछि च्यारिटीमा जान्छ
भनेपछि च्यारिटीको कुराहरू अहिले आइसक्यो तपाईँहरूलाई।
आइसक्यो, पुरा भइसकेको छ।
आइसक्यो। हजुर
डिजिटल राइट पनि राम्रो अब पुरा भइराखेको छ।
संस्थाहरूबाट उहाँहरूले हामी प्रोजेक्टरबाट चलाउँछौँ होइन, यसरी गर्छौँ भन्नुभएको छ।
हजुर।
त्यो भएर त्यो पनि हाम्रो एउटा सुखद छ सर। हाम्रो यसमा हलीबाट चाहिँ एउटा भनौँ न यो सबैलाई देख्न मिल्ने, बच्चादेखि बुढाबुढीसम्म होइन, एउटा सन्देशमूलक फिल्म भएकोले गर्दाखेरि हामीले राम्रो तरिकाले नै लान सक्छौँ।
अब अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ? आजबाट सिनेमा हलमा लागेको छ, देशभरि लागेको छ।
हजुर
हुन त यो अहिले दुईवटा सिनेमा रिलिज अलरेडी चलिरहेछन्, स्पाइडरम्यान र गौँथली, दुइटै हिट भएको बेलामा तपाईँहरू सिनेमा आउनु भएको छ। त्यसको पनि केही कारणले पनि अलि हल कम पाएको हो, हामीलाई थाहा छ। भोलि पर्सि पक्कै राम्रो पाइन्छ। र अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई, दर्शक नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो भगवान् उहाँ नै हुनुहुन्छ।
हो।
जुन रमाइलो जुन इन्जोय हलमा हेर्दाखेरि पाइन्छ अन्त कहीँबाट पनि पाइँदैन होइन। त्यो भएर हजुरहरू हलसम्म आइदिनुहोस्। जो गौँथली हेर्नु भएको छ गौँथलीलाई पनि शुभकामना, राम्रो गर्नुभएको छ होइन, स्पाइडरम्यानको पनि राम्रो छ। अब गौँथली हेर्ने दर्शक पनि त हली हेर्न मिलिजान्छ होइन, स्पाइडरम्यान हेर्नेले पनि हली हेर्न मिल्छ। त्यही भएर दर्शकहरू सबैजना जसले चाहिँ आफ्नो भनौँ न यो समाजको बारे बुझ्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने पनि दर्शकहरू आइदिनुहोस् होइन। अब हामीलाई माया गरिदिनुहोस्, हाम्रो पहिलो पाइला हो हली, हामीलाई अगाडि बढ्नका लागि हजुरहरूको साथ चाहिन्छ। म एकदमै धेरै अनुरोध गर्छु दर्शकहरूलाई। दिदी भन्नु।
दर्शक त हाम्रो लागि भगवान् हो होइन।
हो।
आजको जति पनि सोचेको सोहरू थियो त्यो अब राम्रै छ। अब आज जति पनि हलमा हेरेर उहाँहरू जानुभयो नि, उहाँहरूले आफ्नो आफन्त आफ्नो साथीभाइ सबै ल्याएर हामीलाई माया गरिदिनु होला। नजिकको हलहरूमा गएर हली हेरेर हामीलाई माया गर्नु होला भन्ने हामी गर्छौँ।
विद्याजी, तपाईँले भर्खरै चलचित्र दर्शकसँग बसेर हेर्नुभयो, दर्शकबाट पनि प्रतिक्रिया पाउनुभयो। हली कस्तो चलचित्र हो, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ आज पहिलो दिन?
हली त अब हाम्रो एकदम अब अहिले पनि अब कहाँ कहाँ त्यस्तो छ, यो छौपटी भनेको एउटा छौपटी भनेको अहिले पनि चलिरहेको छ कि त्यो चाहिँ मैले बुझ्न सकेको छैन है। पहिला चाहिँ मैले देखेकै हो, अहिले त कम भयो होला। तर दर्शकबाट चाहिँ धेरै नै मैले पोजिटिभ पाएको छु, एकदम राम्रो, एकदमै राम्रो भन्नुभएको छ होइन। सबै दर्शकहरूले मन पराइदिनु भएको छ अनि सबै हाम्रो कलाकारहरूलाई पनि सबैलाई मन पराइदिनु भएको छ। त्यहाँमाथि हाम्रो ओम प्रतीक सरले लेख्नुभएको हाम्रो यो हली मुभी चाहिँ पहिलाचोटि हो म खेलेको पनि उहाँसँग। उहाँले पनि राम्रो काम गर्नुभएको छ। हामी सबैजना मिलेर धेरै राम्रो बनेको छ फिल्म चाहिँ। सबैजनालाई चाहिँ आएर हेरिदिनु होला भन्न चाहन्छु।
यो जुन महिनावारी भएपछि जुन गोठमा राखिन्छ अहिले पनि, यसलाई यहाँले कसरी हेर्नु भएको छ यो कुप्रथालाई?
अब यो हामीले अब यस्तो नगरौँ भन्न त हामीले सक्दैनौँ। मान्छेहरूलाई जति फेसिलिटी दियो नि त्यति नै झन् अलिकति विकृति जस्तो पनि हुन्छ। तर गर्नुपर्छ लिमिटमा क्या होइन, लिमिटमा गर्नुपर्छ।
छुँदै अब यो जे पनि गर्नुहुन्छ भन्ने चाहिँ छैन, बार्नु चाहिँ पर्छ अलिअलि, तर त्यसरी होइन। हामी भनेको नेपाली हो, एउटा हिन्दू समाजमा बसेको मान्छे हो, बार्नु चाहिँ पर्छ होइन, जथाभावी चाहिँ गर्नु भएन, लिमिटमा गर्ने, त्यस्तो शास्ति दिएर चाहिँ होइन। त्यस्तो मान्छे नै मर्ने, हामी जति पनि दर्शकहरू हेर्नु भएको छ कस्तो रुनुहुन्छ क्या, त्यो चाहिँ धेरै शास्ति भयो, त्यसरी चाहिँ नगर्नु होला होइन। हामी हिन्दू भएको हुनाले चाहिँ अलिकति हामीले राम्रो चाहिँ अब जे होस् हामीले त्यो छुवाछुतमा चाहिँ अलिकति बार्नै पर्छ, किनभने हामी
तपाईँको घरमा चाहिँ तपाईँ हुनुहुन्छ घरमा, तपाईँको बुहारी हुनुहुन्छ, अरू पनि महिला हुनुहुन्छ, तपाईँको घरमा चाहिँ कतिको बार्नुहुन्छ, कति दिन बार्नुहुन्छ, के छ यो चलन अहिले?
नै हामी यस्तो अहिले त रुम रुममा चाहिँ बस्छौँ, किचनमा चाहिँ जाँदैनौँ। जस्तो मन्दिरमा किचनमा चाहिँ हामी जाँदैनौँ अहिले पनि, एकदम कट्टर गरेर बार्दैनौँ, रुममा चाहिँ बस्छौँ हामी, त्यस्तो होइन। अब किनभने श्राद्धहरू गर्नुपर्छ भन्छ डर लाग्ने क्या, पहिलादेखिको हाम्रो अब हजुरबुवा बुवाहरूले गर्नुभएको कुराहरूलाई चाहिँ अलिकति डर पनि लाग्छ। जस्तो भने जस्तो कस्तो भगवान् हामीले मानेर राखेका छौँ, पितृ मानेर राखेका छौँ, कुलदेवता मानेर राखेको छौँ, त्यसलाई चाहिँ हामीले मान्नु पनि पर्छ होइन। जहाँ देवदेवता हुनुहुन्छ भने भूत प्रेत पनि हुनुहुन्छ, त्यसलाई पनि मान्नुपर्छ र त्यो जथाभावी चाहिँ गर्नु हुँदैन, एकदम सरल तरिकाले चाहिँ जानुपर्छ। दर्शकहरूलाई यही भन्न चाहन्छु।
खाना पकाउनु चाहिँ पकाउनुहुन्न तपाईँहरू?
हजुर,
महिनावारी हुँदाखेरि खाना पकाउनु चाहिँ पकाउनुहुन्न?
अब यस्तो आपद विपद पऱ्यो भने त बनाउनु पर्छ, छुट्टै सामानहरू अलग अलग राखेर चाहिँ बनाउने गरेको छ होइन। त्यस्तो झमझम चाहिँ गर्ने गरेको छैन, तर अब अहिले त्यस्तो कडा चाहिँ हुँदैन।
तपाईँ बुहारीलाई के गर्नुहुन्छ, खाना पकाउनु आउनुहुन्छ महिनावारी हुँदाखेरि?
नै नहुँदाखेरि त बनाउने हो हामी। अब म यही हो, म झन् कहिले पनि घरमा बस्नु पाउँदिनँ, अब बिचरा घरमा बुहारी पनि एक्लै हुनुहुन्छ, अनि अब पकाउनु पर्ने बाध्य पर्छ होइन। त्यो सामानहरू हाम्रो त्यो अनि जुन त्यो सामानहरू चलाउनुहुन्छ पकाउनुहुन्छ, तर हामी श्राद्ध यस्तो कुनै पूजाआजा गर्दाखेरि त्यो सामान सबै हटाइन्छ, त्यहाँ राखिँदैन, सब चोखो गरेर काम गरिन्छ। त्यस्तो चाहिँ गर्ने गरेको छ र गर्नुपर्छ, हाम्रो संस्कारलाई मान्नुपर्छ, हामी हिन्दू हो र तर कडी कडाउ गरेर रुवाएर त्यसरी होइन, सजिलो तरिकाले लैजानु, सजिलो तरिकाले चाहिँ गर्नुपर्छ भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई। तर धेरै मन पराइदिनु भएको छ, म धेरै खुसी छु। तपाईँहरूले आएर सबैजनाले हेरिदिनु भयो भने हामी सबैजनाले के अरे अलिअलि थुक्यो भने नदी बग्छ भनेको जस्तै सबैजनाले आएर हलमा सबैजनाको मुभीहरू यसो हेरिदिनु भयो भनेदेखि रोजगार पनि सबैजनाले पाउनुहुन्छ। त्यही भन्न चाहन्छु दर्शकहरूलाई, आएर चाहिँ सबैजनालाई भनेर हेरिदिनु होला। एकचोटि हली मुभी हेर्नै पर्ने मुभी छ, हेरिदिनु होला।